लेखेर दिएको, त्यतिले चित्त बुझेन भने त्योभन्दा झन् कडा म लेखेर दिन्छु फेरि, होइन? पर्दैन होला, तर पुग्यो कि भारी पुगेन भने थपिदिनुपर्छ नि, होइन? है। त्यसले गर्दाखेरि हाम्रो देशमा हामी आफैले केही गरौँ भन्ने चेतना हो क्या यो, होइन? अब खानेपानीको कोकाको बारेमा पनि कोकामा के के गर्यो लेखेर दे भनेर भनेको छ है। प्रक्रिया त खोइ त कोशीको प्रक्रियै पुऱ्याउँ भनेको त 2 वर्ष भयो अध्ययन गरेको, जाँदैछु म चाहिँ नि 8 कति गते 7 गते जाँदैछु थोत्रे गाग्री लगेर, मेरो एकल आन्दोलन हो त्यहाँ, होइन? एक्लै गाह्रो हो। प्रक्रिया त खोइ त, बिहान उठ्ने बित्तिकै टोइलेट जाने पानी छैन, अनि प्रक्रियै गर्दै चाहिँ 10 वर्ष बसिराख्नु, होइन? अनि खोलाको पानी लिएर खानु परेन हामीले। प्रक्रियाको धेरै कुरा नगर्नुहोस्, म त्यो भन्न चाहन्छु यहाँ उपस्थितलाई होइन, मिडिया मार्फत है। श्रमदानको कुनै प्रक्रिया हुँदैन। श्रमदान भन्ने बित्तिकै जनताले देशप्रति होइन पुर्याउने योगदान हो, देशको लागि बगाउने पसिनाको प्रक्रिया हो त्यो, है। त्यो बजेटको कुरा ट्याक्स उठाएर गरेको कुरा होइन, विदेशी ऋण लिएर चलाएको कुरा होइन। यो जे जति हुन्छ, कसैले एउटा पाइपको सहयोग गर्ला, कसैले दुईवटा पाइपको सहयोग गर्ला, यी कुराहरू हुन् नि, होइन? यसो विचार गरौँ त, बिहान उठेर टोइलेट जाँदाखेरि पानी छैन भने के हुन्छ? कोशीको पानी मागेको त म आएकोदेखि मागेको त 2.5 वर्ष भइसक्यो, अध्ययन नै गरिरहेको छु। कति वर्ष कोर्स हो त्यो, है? अध्ययन गर्दा गर्दै भरे फेल भयो भने चाहिँ, होइन? वर्षभरि पढेर भरे चाहिँ नि होइन पास मार्क्स नलिएर चाहिँ अनुत्तीर्ण भएको रेकर्डहरू छ नि त। मेलाम्चीको कति भयो? 30 वर्ष भएन है? 35 वर्ष पहिलादेखि कोकाको पानी ल्याउन खोजेको थियो, मैले 98 दिनमा ल्याइदिएँ है। त्यस्तो नेतृत्वकर्तालाई अब अलिकति बोल्नु नि पर्छ क्या, अलिकति बढी बोल्यो भन्छ बोल्नै पर्छ यतिको चाहिँ, होइन? विश्व रेकर्ड मैले राखिदिइसकेँ, हेर्नु त त्यो मेरो सचिवालयमा, होइन? वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरिसक्यो है, विश्वले चाहिँ चिनिसक्यो, होइन? अनि यहाँका चाहिँ नि यो मतियार खतियार भन्नेहरूले चाहिँ के गरेको के गरेको भनिरहेको छ। हामीले काम गर्नु नपाउने, होइन? अलिकति रिस पनि उठ्छ क्या, त्यो पनि हुनै पर्यो नि त, होइन? आवश्यक छ। अब यत्रो जुटेर चाहिँ यहाँ त कहाँ कहाँबाट यो त सबै पलायन भइसकेको पुँजी हो नि त, होइन? युकेतिर गइसकेको पैसाहरूलाई चाहिँ वापस लिएर फेरि पुनः चाहिँ तपाईँको चाहिँ पुनरुत्थान यो देशको अर्थतन्त्रको धरानको भनौँ न, धरान सबै यो लाउरेले नै प्रायः बनाएको घर है। यो घर लाउरेको हो, त्यो घर लाउरेको होला, त्यो पल्लो घर लाउरेको, यो घर अब यसरी चाहिँ नि लाउरेले घर त बनायो, सबै उता गइसकेको छ नि त यो लाउरे, है। अब उहाँहरूलाई फेरि पुनः यतै गर्नुपर्छ है भन्ने एउटा चाहिँ नि त्यो तपाईँको ऊ पनि त हो यो। त्यसो गरिराखेको छु। अब अनेक परीको गाली गर्ने है, उनीहरूलाई पनि तपाईँको चाहिँ नि हामीले जवाफ दिँदै अगाडि बढ्नुपर्छ। त्यो चिज चुप लागेर यात्रा हुँदैन है, चुप लागेर चाहिँ यात्रा हुँदैन। सबैजनालाई म त्यो भन्न चाहन्छु र यहाँ आज सहयोग लिएर उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद छ। तपाईँहरूको आर्थिक सहयोग, नैतिक सहयोग, होइन, साथ समर्थन रहिरहोस्। यो देश हामी बनाएरै छाड्छौँ है। र मैले चाहिँ ठोकुवा नै गरेको छु, श्रम अभियानले नै यो देश बनाउँछ है। प्रत्येक घरबाट एकजना दुईजना श्रमदाता निस्कौँ त है, अनि बाटो बनाउँ, कति मजा आउँछ होला है। 2 लाखजना धराने जनता बेल्चा लिएर खडाङ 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 भनौँ न सबैले एकचोटि, के लजाइरहेको, खडाङ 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 भन्यो भने होइन विदेशी ऋण ल्याइराख्नुपर्छ त होइन?
फडाङ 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 पर्दैन।
वर्ल्ड ब्याङ्क र एडिबीले ऋण दिन्छ कि भनेर आशा हेर्नु अरे। धरानलाई पहिला पानीको के अरे आयोजना दिएकै हो त अरे, ऋण चाहिँ दिएको 56 करोड छ अझै एडिबीको, होइन? अनि ऋण दिएको चाहिँ विकास दिएको हो र? घुमेर चाहिँ अरबौँ खरबौँ सक्ने, होइन, विदेशतिर उपचार गर्ने न्युमादेखि लिएर हरेक कुरामा। अनि धरानको चाहिँ नै खानेपानीको लागि खोइ पैसै दिएको छैन क्या धरानलाई त। पहिलाको त त्यो त ऋण हो, 56 करोड अझै बाँकी छ तिर्नु त। तिरौँ भनेको अस्ति मेरो झन्डै बोर्डै फालिदियो, च्यातेर राखेको छ, चिनो राखिरहेको छु, 84सम्म रहन्छ है।
अनि राज्यले हेला गरिराखेको अवस्था छ। राज्यले हेला गरेकै कारणले गर्दाखेरि हर्क साम्पाङ पनि आएको हो क्या खासमा। म त्यसै आएको छैन नि त, मेरो जन्म कसरी भयो किन भयो भन्ने स्टडी लामो गर्दा भइहाल्छ होइन। अब जन्म भइसक्यो, ठुलो भइसक्यो, अब सक्नुहुन्न भन्दा पनि हुन्छ होला होइन। त्यो चिज हो। त्यसले गर्दाखेरि षड्यन्त्र गरी गरी अझै धरान त झन् साह्रो चाहिँ नै अलिकति, अब त्यो भन्दिनँ म, तर अलिकति विभेद पनि गरिएको छ क्या धरानलाई। कारणहरू धेरै छन् है। अब हामी उठेका छौँ, अब हामी तपाईँको चाहिँ सुत्नु हुँदैन है, अगाडि बढ्नुपर्छ, रोकिनु हुँदैन। हाम्रो यात्रा रोकिँदै रोकिँदैन है। यो चिज हो। र धेरै अन्य कुराहरू पनि हामीले बनाउँदैछौँ। यहाँहरू सम्पूर्णलाई सबै खालको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहौँ होइन। र एउटा कस्तो भने आफूलाई त्यागेर यो लाइनमा म आएको छु होइन। मलाई कसैको चाहिँ नि सहयोगको खाँचो छैन मेरो लागि चाहिँ, तर यो देशलाई चाहिँ सहयोगको खाँचो छ। श्रमदानमा पनि हामी थुप्रैजना साथ पाइराखेका छौँ, अझै जोडिँदै जाउँ होइन। पार्टीको कुरा, जातिको कुरा, के के को कुराहरू नगरौँ, देशलाई बनाउँ पहिला होइन। देशलाई पनि बनाउँ न हाम्रो देशलाई भन्ने हो। त्यसले गर्दाखेरि त्यो प्रयत्नमा सधैँभरि जुट्नु सकेको हौँ, म त्यही भन्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भने मैले है। ल नमस्कार छ सबैलाई।